यहाँ ए बाख्रा हेर्न आउँछु। ए मारेको नै। यहाँ यो चाहिँ ओरिजिनल होइन, यो नि ओरिजिनल हो, यो पनि ओरिजिनल हो। हेलो साथीहरू, नमस्ते, welcome back to मायाको अनदर भ्लगमा होइन। धेरै समयपछि चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ यो कहाँ हो, यो काकोपेत्रिया भन्ने ठाउँमा आएको, यहाँको बाजे बोजूहरूसँग है।
काकोपेत्रिया।
अनि बाजे बोजूहरूसँग आउँदाखेरि चाहिँ भिडियो बनाउन, फोटो खिच्न पाउँदैन। अनि त्यही भएर साथी र म चाहिँ बाहिर निस्केको। साथी ब्याक गर्न, साथी र म, मेरो साथी आसु अनि म हाई भन्थ्यो। हामी चाहिँ नेपालबाट आएपछि एउटा भ्लग बनाएको एउटा है। अब एकछिन घाममा डुल्न जान्छु भनेर आएको।
यस्तो राम्रो आउँछ।
मेरो साथी भएन भने चाहिँ मलाई भ्लग बनाउन मन लाग्दैन, बोल्न लाज लाग्छ।
गर्मी हुँदो रहेछ।
अनि अस्ति आएको थियो, अस्ति अब आउँदाखेरि चाहिँ भ्लग नि बनाएन, केही गरेन, बोल्दा नि बोलेन, एउटा बच्चा नि बोलेन कि, किनभने एकदम झ्याउ हुँदो रहेछ।
बनाएन। उता गाडीमा पनि त्यो झ्याउ लाग्थ्यो मलाई त।
अनि यहाँ चाहिँ यो धुवा निस्किरहेको नि, यहाँ चाहिँ सुप लागि मासुहरू पोल्दैछ क्या यहाँ चाहिँ।
सुप लागि।
यो चाहिँ पुरै गाउँ हो, टिट्टो गाउँ हो। अनि एकदम राम्रो ठाउँ छ है। तपाईँहरू पनि आउनुहोस् साइप्रसमा हुनुहुन्छ भने है। तर भिडियो चाहिँ सुट भइरहेछ कि छैन थाहा छैन, हेर त भइरह, रेकर्ड भइरह।
खै म हेर्छु।
यहाँ खालि यहाँ कस्तो धुवा निस्किरहेछ, मासु बनाइरहेछ है। गर्मी छ भगवान्।
गर्मी रहेछ है।
यहाँ मुनि चाहिँ पानी बगिरहेछ नि अन्सु, सल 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 पानी बगिरह। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो हो ठाउँ। यहाँ चाहिँ खानाहरू बनाइरहेको रहेछ है। बनाउने ठाउँ हेऱ्यो भने त कसैले पनि खान्न होला सायद।
छोटे केटी भएर कि खाँदिनँ।
के अरे हाम्रो घरको बुढीको चाहिँ बर्थडे भएको कारणले आज हामीलाई ल्याएको है। मलाई चाहिँ के अरे बाजे स्याहार्नुपर्छ अनि बाजे समाएर हिँड्नुपर्छ, त्यही भएर मलाई चाहिँ ल्याउँछ। अनि आफूलाई चाहिँ अस्ति ल्याएको थिएन है, अनि मलाई चाहिँ ल्याएको थियो। अनि उसको साहुहरू पनि आएको थिएन है, तिम्रो साहुहरू चाहिँ होलिडे गएको थियो, अनि म मात्रै आएको थियो है।
त्यहाँ छुट्टी।
यहाँ त्यो बुढीको बर्थडे भएको भएर तिनजनाको परिवार छ है यहाँ। बर्थडे चाहिँ हिजो हो, स्याटरडे।
फ्यामिली नै, सन्तानै आज।
होल फ्यामिली सन्तान, फुल सन्तान छ। अनि कतिजना भन्दाखेरि 15-16 जना छ है हामी यहाँ, 15 जना छ, 15 जना।
को को भनेपछि हामी दुईजना है, कोलोकीको चारजना है, अनि त्यो घरको चारजना भयो नि, छोटे केटी घर भयो 11जना, अनि पछि अनि हाम्रो पाँचजना।
तिम्रो घरको आई होइन, 15 जना रे।
पाँचजना।
त्यहाँ लेख्न चाहिँ 15 जना भनेर लेखेको देखेँ थिएँ मैले, गन्दाखेरि त 16 निस्केको थिएँ भाइ,
अँ,
16 भाइ। अबि के साह्रो हो, यिनीहरूको पुरै फ्यामिली आएछ कि। यसको साउनीहरू चाहिँ अलि ढिलो आउने होला, आउँदै होला उनीहरू।
आउने होला। तपाईँले अस्ति हामी त्यो बसपुरको याद देख्नुभएको ठाउँ टोडोसमा, त्यो तलतिर जाने माथि आउनु भेट्छ कि है यतातिर आउने।
अर्कोपल्ट हामी जाने ल।
यता रहेछ।
के अरे कस्तो राम्रो कि है, मतलब कहिलेकाहीँ गाउँ आउन चाहिँ एकदम राम्रो रहेछ है।
अँ,
तर घाम चाहिँ लास्टै चर्को घाम छ।
तर सिन चाहिँ उताको राम्रो थियो भाइ है, उसको उताको राम्रो कि हामी गएको थियो त्यो उसमा
कहाँ?
त्यो कालो बनाएको छ भने माथि गएको थियो, बर्गर खाने बर्गर बनाएको थियो नि, त्यहाँको सिन राम्रो थियो बरु है, सिन चाहिँ पछाडि सिनहरू के हो।
आऊ हामी फोटो खिच्न जाउँ त्यहाँ माथि। साउनीहरू आएन है। यता साइडमा चाहिँ माछा खाने साइड रहेछ हेर्न, यो साइडमा चाहिँ माछा खाने ठाउँ रहेछ है।
अँ, माछा।
के अरे म चाहिँ मेरो साथीलाई रेस्ट गर्न नदिकन दौडेर आएको, एकछिन बसौँ न एकछिन बसौँ भन्थ्यो है, तर बस्न दिएन।
माछा खाने ठाउँले
यो ठाउँमा चाहिँ माछा खाने ठाउँ जस्तो छ है। साइप्रसमा देख्ने भनेको सल्लाहको रुख मात्रै हो गाइजहरू। आसो हेर कस्तो दामी देखेको। अब चाहिँ हामी के अरे फर्किएको घुमेर, किनभने भोक लाग्यो, टोइलेट जान मन लाग्यो, तिम्रो साउनीहरू आए जस्तो छ। सुरुमा आउने खाना यही हो। मेरो भागमा यो आयो। अनुहार चाहिँ देखाउँदिनँ यार यिनीहरूको म। खाऊ कस्तो छ, मिठो छ?
सबै खाएर है घर फर्किन लागेको। आँसु अर्को गाडीमा छ, यो गाडीमा चाहिँ अट्दैन भनेर है।
Speak with
No talking video, so I am talking here.
Ah.
अनि हजुरआमाले चाहिँ हेरेको हेरेको गरेर मलाई चाहिँ लाज लाग्यो कि, अनि त्यही भएर फेरि इङ्ग्लिस चाहिँ हाम्रो खतरा ह है। बजिसकेछ अनि अब चाहिँ हामी घर जानु लागेको सबै खाएर। त्यहाँ चाहिँ एकदम गाउँ है, गाउँ है साथीहरू, गाउँ।
To go to sleep, you.
Have Lubi.
Λουί, Λουί half hour to here.
ओइ, 1 hour.
Θα το καθαρίσει που σου λέει.
बोडी केलाउनु चाहिँ घरमा गएर बोडी भोलि खानलाई। अनि बाजेले चाहिँ घर गएर सुत्ने हो अरे। यस्तो गर्मी छ, आमामा लास्ट गर्मी छ। घर आइपुग्यो हामी चाहिँ। अब जाने बेलामा नि बिहान चाहिँ काम गरेरै जाने हो कि, अनि काम गरेर नै गएको हो। 10 बजीसम्म काम गरेको, अनि 10 बजे 11 बजे यहाँबाट निस्किन्छ होइन। अनि 1 घन्टाभित्रमा नुहाएर रेडी भएर फास्ट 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 दौडिनुपर्छ। मेरो साथी आँसु चाहिँ थाकेर सुतिसकेँ है। अनि म चाहिँ मेरो बोडी केलाउनु छ कि, त्यही भएर म चाहिँ हिँडिरहेको छु। अहिले चाहिँ टाइम 4 बजिसकेको छ कि। अन्त बिहान हतार भएर चाहिँ कपाल डल्लो पारेर, त्यो चिसो कपाल डल्लो पारेर हिँडेँ। अनि आजसम्म चिसो छ कि, अनि त्यही भएर कपाल छोडेको। अनि अहिले चाहिँ टाइम भएको छ 4 बजी है साथीहरू। अनि हिजोको केक थियो, मलाई चाहिँ यो केक लास्ट मनपर्छ, तर ग्यास्ट्रिक चाहिँ धेरै खानुहुन्न भन्छ है, तर म चाहिँ खान्छु है साथीहरू। मैले चाहिँ 10 बजीसम्म काम गर्छु, अनि बेलुका 4 बजे गर्थ्यो। अनि आज चाहिँ बाहिर गएको भएर किचनहरू खासै फोहोर थिएन, त्यही भएर अहिले चाहिँ यो बुढी केलाउन लगाएको। बुढी केलाइसकेपछि बाजे उठेको छ भने चाहिँ बाजेलाई एक्सर्साइजहरू गराउनुपर्छ। बाजे चाहिँ एकदम बुढो भइसक्यो क्या, अर्काको ठाउँमा होइन, आफ्नो बाउआमा स्याहार्नु पर्ने ठाउँमा यहाँ अर्काको बाउआमा स्याहार्नु पर्ने रहेछ। के गर्नु, सबैभन्दा ठुलो पैसै रहेछ होइन, सबैलाई पैसा चाहिन्छ, त्यही भएर नै होला है। अनि बाउआमा फ्यामिली छोडेर त्यहाँ बस्नुपर्ने है। अनि यो बोडी केलाउन चाहिँ मलाई टक्कै 1 घन्टा लाग्छ कि साथीहरू। यो चाहिँ बोडी हामीले खाने बोडी हो। पहिला पहिला बाजेले केलाउनुहुन्थ्यो, अहिले बाजेले केलाउन सक्दैन। बाजे चाहिँ 82 वर्षको भयो है। ऊ एक्लै भएको बेलामा त गाडी चलाएर एकछिन कफी सपमा गएर आउँछ। मेरो छेउमा चाहिँ बच्चा बन्छ क्या, जुत्ता लगाइदिने, लुगा लगाइदिने, सर्टको बटम सुद्धा लाउँदैन हौ म भएपछि त। पाइन्टको पेटी समेत त लाउन सक्दैन, पाइन्टको बेल्ट समेत मैले लगाइदिनुपर्छ। गाह्रो छ नि हौ साथीहरू, सबै गर्नुपर्छ। केयर गिभरको जस्तै हो अहिले म। दुईवटा घरको काम गरेर पनि बुढाबुढीलाई स्याहार्नुपर्छ। बुढीलाई चाहिँ पौडी खेल्न के के हो गर्न, त्यो बुढीको चाहिँ खुट्टा दुख्ने भएको, ढाड दुख्ने भएको कारणले चाहिँ अब थेरापी गर्छ, अनि त्यसपछि सुईहरू हाल्छ, के के गर्छ। तर सबभन्दा ठुलो चाहिँ औषधि भनेको पानी पनि रहेछ है, पानीमा खेल्नुपर्छ अरे भनेर स्विमिङ गर्न जान्छ कि। कहाँ बसेको बुढी चाहिँ। अनि फेरि त्यहाँ नि म जानुपर्छ। बुढी स्विमिङ गरुन्जेल चाहिँ बस्छ त्यहाँ म कुरेर, अनि बुढीहरू आएपछि नुहाइदिने, अनि लुगाहरू त्यहाँ के के गरिदिने गर्नुपर्छ है। अनि गाडी चलाएर चाहिँ आफै जान्छ बुढी। अनि भोलि जान्छ, 7 बजीदेखि सुरु हुन्छ मेरो काम, अनि बेलुकाको 6 बजीसम्म हुन्छ। म चाहिँ कति वर्ष भयो भनेर बुढीले चाहिँ उमेर कहिले नै भन्दैन, अनि म सोद्धा पनि सोध्दैन, किनभने मैले सुरुमा सोधेको थिएँ अनि भनेन कि, त्यही भएर मैले अब चाहिँ सोध्दिनँ। 83 वर्ष भयो होला बुढीले, सायद बुढाभन्दा 1 वर्षको दिदी भने कि बराबर भने 82 83 भए। अनि आफै गाडी चलाएर हिँड्ने, अफिस जाने, काम खाना सब पकाउने गर्छन्। अनि धेरै खानाहरू बनाएको बेलामा चाहिँ मैले हेल्प गर्छु। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ हजुरआमालाई बिहान बिहान पौडी खेल्न ल्याएको के। पौडी खेलेको चाहिँ बनाउन मिल्दैन कि भिडियो। मेरो भिडियोलाई चाहिँ हेरेर साथ दिनुभयो होला होइन भन्दै आजको लागि चाहिँ यही भिडियो इन्ड गर्छु, किनभने कन्टिन्यू गर्न सक्दैन, काममा जानुपर्छ। अनि बाई साथीहरू, भेटौँला नेक्स्ट भ्लगमा। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। Bye bye.